प्रश्न 26 हेरौँ, उपचारात्मक क्रियाकलापको सुरुवात भएको प्रथम देश कुन हो? Option A Japan, America, बेलायत, फिनल्यान्ड। उपचारात्मक क्रियाकलापको सुरुवात भएको प्रथम देश कुन होला त? कमेन्ट गर्दै जाउँ है सबैजना, कमेन्ट गर्दै जाउँ सबैजना। उपचारात्मक क्रियाकलापको सुरुवात भएको प्रथम देश कुन हो? यो अमेरिका हो हैन। अमेरिकामा विशेष शिक्षण, स्पेसल एजुकेसन र उपचारात्मक क्रियाकलापको पहिलो औपचारिक के भएको थियो त? प्रयोग भएको मानिन्छ। यो पहिलो चाहिँ सर्वप्रथम सुरुवात भएको प्रथम देश नै कुन रहेछ त? अमेरिका हो। प्रश्न नम्बर 27 हेरौँ, अतिरिक्त क्रियाकलापको प्रमुख महत्त्व कुन हो? अप्सनमा हेरौँ, विद्यार्थीमा सृजनशीलता र रचनात्मकता प्रवर्धन गर्ने, मनोरञ्जन लिन, सहानुभूतिको विकास गर्न, विद्यार्थीको शारीरिक तथा मानसिक विकास गर्न। के होला यस प्रश्नको सही उत्तर? कमेन्ट गर्दै जाउँ सबैजना, के होला यस प्रश्नको सही उत्तर? अतिरिक्त क्रियाकलापको प्रमुख महत्त्व भनेको विद्यार्थीमा सृजनशीलता र रचनात्मकता प्रवर्धन गर्ने भनेको अतिरिक्त क्रियाकलापको मुख्य लक्ष्य नै विद्यार्थीलाई के गर्ने हो? सृजनशीलता र रचनात्मक बनाउने हो। सृजनशील र रचनात्मक बनाउने यसको चाहिँ के हो त? मुख्य लक्ष्य नै यही हो। ल, प्रश्न नम्बर 28 हेरौँ, शैक्षणिक योजनामा नपर्ने तलको मध्ये कुन हो? शैक्षणिक योजनामा नपर्ने तलको मध्ये कुन? अप्सन ए विद्यालय सुधार योजना, वार्षिक पाठ योजना हैन, वार्षिक पाठ योजना, एकाइ योजना, वार्षिक कार्यतालिका, पाठ योजना, त्यसभन्दा चाहिँ एकाइ योजना हो। योजना के होला? कमेन्ट गर्दै जाउँ त। शैक्षणिक योजनामा नपर्ने तलको मध्ये कुन हो? अब यो वार्षिक पाठ योजना पनि शैक्षणिक योजना हो, हामीलाई नपर्ने भनेको छ। तलको मध्ये शैक्षणिक योजनामा नपर्ने। वार्षिक पाठ योजना पनि शैक्षणिक योजना हो, एकाइ योजना पनि शैक्षणिक योजना हो, वार्षिक कार्यतालिका पनि के हो त? यो शैक्षणिक योजना हो। तर विद्यालय सुधार योजना भनेको यो होइन। विद्यालय सुधार योजना भनेको एसआइपी भनिन्छ जसलाई। यो के हुन्छ त? नीतिगत योजना हो हैन, शैक्षणिक योजनामा चाहिँ पर्दैन। यो दीर्घकालीन र नीतिगत योजना हो, शैक्षणिक योजनामा यो पर्दैन। बाँकी तलको सबै कुराहरू शैक्षणिक योजनामा पर्छन्। प्रश्न नम्बर 29 हेरौँ, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको अभावमा समेत सिकाइ सहजीकरणलाई निरन्तरता दिनुलाई के भनिन्छ? अप्सनमा हेरौँ, पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, स्थानीय मूल्य मान्यतामा आधारित सिकाइ, व्यावहारिक ज्ञानमा आधारित सिकाइ, उद्देश्यमा फरकपना हैन जगाई गरिने सिकाइ भनेको छ। के होला? के होला? सबैजना कमेन्ट गर्दै जाउँ त के होला? के भनिन्छ निरन्तरता दिनुलाई? सिकाइ सहजीकरणलाई निरन्तरता दिनुलाई के भनिन्छ होला? यो पाठ्यक्रममा आधारित शिक्षण सिकाइ हो। पाठ्यक्रममा के हो त? आधारित शिक्षण सिकाइ हो। पाठ्यक्रमलाई आधार बनाएर हैन अन्य स्रोत प्रयोग गरेर निरन्तरता दिनु नै के हो त? यो पाठ्यक्रममा आधारित शिक्षण सिकाइ हो। ल, प्रश्न नम्बर 30 हेरौँ, सक्रिय सिकाइलाई उत्साहित हुन, सक्रिय सिकाइलाई उत्साहित कुन सामग्रीले गर्दछ भनेको छ। अप्सनमा हेरौँ, पाठ्यक्रम, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, सन्दर्भ सामग्री। सक्रिय सिकाइलाई उत्साहित कुन सामग्रीले गर्दछ? पाठ्यक्रम, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, सन्दर्भ सामग्री। केले गर्दछ होला? सक्रिय सिकाइलाई उत्साहित कुन सामग्रीले गर्दछ? यसलाई पाठ्यपुस्तकले गर्दछ। विद्यार्थीले प्रत्यक्ष पढ्ने सामग्री भएकाले हैन, सक्रिय सिकाइलाई सबैभन्दा बढी उत्साहित यो पाठ्यपुस्तकले नै गर्दछ, उत्साहित गर्ने हैन। ल, प्रश्न नम्बर 31 हेरौँ। शिक्षक निर्देशिका कस्तो सामग्री हो? शिक्षकको सारथी, शिक्षणको लागि मार्गदर्शन, शिक्षकको सहयोगी, अनिवार्य सामग्री। शिक्षक निर्देशिका कस्तो सामग्री होला? शिक्षक निर्देशिका कस्तो सामग्री हो भनेको छ। यो शिक्षकको सारथी हो हैन। शिक्षकलाई मार्गदर्शन गर्ने भएकाले सारथी नै शिक्षकको के हो त? यो सारथी नै हो शिक्षक निर्देशिका। ल, प्रश्न नम्बर 32 हेरौँ। नेपालमा पुस्तकालयको सुरुवात कसको पालामा भएको हो? जङ्गबहादुर राणा हैन, गिवाड युद्ध विक्रम शाह, पद्मशमशेर राणा, त्रिभुवन वीर विक्रम शाह। नेपालमा पुस्तकालयको सुरुवात कसको पालामा भएको? पुस्तकालयको सुरुवात नेपालमा, यसको सुरुवात नेपालमा गिवाड युद्ध विक्रम शाहको, गिवाड युद्ध विक्रम शाहको पालामा भएको हो। उनको पालामा नेपालमा पहिलोपटक पुस्तकालयको सुरुवात हैन भएको। ल, प्रश्न नम्बर 33 हेरौँ। अन्तर्क्रियात्मक शिक्षण विधिमा कुन विधि पर्दछ? अन्तर्क्रियात्मक शिक्षण विधिमा कुन विधि पर्दछ? अप्सनमा हेरौँ। सूक्ष्म शिक्षण विधि, खोज विधि, परियोजना विधि, सर्वेक्षण विधि। अन्तर्क्रियात्मक शिक्षण विधिमा कुन विधि पर्दछ? सूक्ष्म शिक्षण विधि, खोज विधि, परियोजना विधि, सर्वेक्षण विधि। कुन विधि पर्दछ होला? यो सूक्ष्म शिक्षण विधि पर्दछ। यो अन्तर्क्रियात्मक विधिभित्र पर्दछ भनेको के सूक्ष्म शिक्षण विधि। ल, प्रश्न नम्बर 34, नयाँ प्रविधिको प्रयोग गरी सिकाइमा नवीनता ल्याउने शिक्षण कुन हो भनेको छ। शिक्षणका विधि, मूल्याङ्कनका तरिका र सामग्रीमा नयाँपन प्रदान गर्ने हैन। मैले सर्टमा भने तपाईँलाई पहिला नयाँपन प्रदान गर्दै सिकाइमा नवीन प्रविधिको प्रयोग गरी गरिने शिक्षण कुन हो? शिक्षणमा सहभागिता, शिक्षणमा नवप्रवर्धन, शिक्षणमा समावेशिता, शिक्षणमा व्यावहारिक, कुन होला? यो शिक्षणमा नवप्रवर्तन हो। नयाँ तरिका, नयाँ सामग्री हैन, नयाँ प्रविधि प्रयोग गर्ने भएकोले यो नवीनता ल्याउने विधि भनेकै यही हो, शिक्षणमा नवप्रवर्तन। ल, शिक्षकद्वारा एकै पिरियडमा विभिन्न कक्षामा गरिने शिक्षण सङ्गठन कुन हो? अप्सन क कक्षा शिक्षण, वर्ग शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण। शिक्षकद्वारा एकै पिरियडमा विभिन्न कक्षामा गरिने शिक्षण सङ्गठन कुन हो भनेको छ। कुन होला? कमेन्ट गर्दै जाऊ सबैजना, कुन होला त? यो भनेको बहुकक्षा शिक्षण हो। एउटै समयमा फरक फरक कक्षालाई पढाउनु बहुकक्षा शिक्षण हैन। शिक्षकद्वारा एकै पिरियडमा विभिन्न कक्षामा गरिने शिक्षण सङ्गठन भनेको बहुकक्षा शिक्षण हो। एउटै समयमा फरक फरक कक्षालाई पढाउनु त्यो भनेको के हो त? बहुकक्षा शिक्षण हो। ल, प्रश्न नम्बर 36, अज्ञातबाट ज्ञाततर्फ र उदाहरणबाट सूत्रतर्फ जाने विधि कुन हो? आगमन, निगमन, प्रदर्शन, समस्या समाधान। कुन होला? कुन होला? कमेन्ट गर्दै जाउँ। अज्ञातबाट ज्ञाततर्फ र उदाहरणबाट सूत्रतर्फ जाने विधि कुन हो? यो भनेको आगमन हो। उदाहरण वा तथ्यबाट सामान्य नियम वा सूत्रतर्फ जाने तरिका भनेको यही हो, जसलाई अज्ञातबाट ज्ञाततर्फ जाने पनि भनिन्छ, हैन? आगमन। ल, आगमन विधि हो। प्रश्न नम्बर 37 हेरौँ। मूल्याङ्कनको सबैभन्दा नवीन अवधारणा कुन हो? मान, आकलन, परीक्षा, अनुसन्धान। मूल्याङ्कनको सबैभन्दा नवीन अवधारणा कुन होला? यो भनेको एसेसमेन्ट हो के, निरन्तर प्रक्रिया, विभिन्न उपाय प्रयोग गरेर विद्यार्थीको उपलब्धिलाई हैन मूल्याङ्कन गर्ने एउटा के हो त नवीनतम अवधारणा हो। त्यो भनेको आकलन, एसेसमेन्ट हो। मापन त केवल अङ्कमा मात्र चाहिँ परिणाम दिने एउटा पुरानो अवधारणा हो, होइन। परीक्षा भनेको परम्परागत मूल्याङ्कनको तरिका भइहाल्यो, इक्जामिनेसन। रिसर्च भनेको त अनुसन्धान, मूल्याङ्कन होइन, यो नयाँ ज्ञान सिर्जना सिक्ने एउटा के हो त प्रक्रिया हो, त्यसैले आकलन हो। ल, प्रश्न नम्बर 38, मध्यस्तरको विश्वसनीयता र वैधता कुन परीक्षणमा प्राप्त हुन्छ? प्रमाणिक परीक्षण, शिक्षक निर्मित परीक्षण, एकाइगत परीक्षण, अन्तिम परीक्षा। मध्यस्तरको विश्वसनीयता र वैधता कुन परीक्षणमा प्राप्त हुन्छ भनेको छ। कुन परीक्षणमा प्राप्त हुन्छ होला? कतिजनाले मिलाउनुहुन्छ हेर्दै जाऊ यसको। यो शिक्षक निर्मित परीक्षण भनिएको छ नि त, टिचर मेड टेस्ट भनेको मध्यस्तरको विश्वसनीयता र वैधता हुन्छ कि, मध्यम स्तरको विश्वसनीयता र वैधता हुन्छ है। ल, प्रश्न नम्बर 39, उपलब्धि परीक्षा एचिभमेन्ट टेस्टका लागि कस्तो वैधता प्रयोग गरिन्छ? विषयगत वैधता, आधार प्रासङ्गिक वैधता, रचनात्मक वैधता, मापदण्डमा आधारित वैधता। कस्तो वैधता प्रयोग गरिन्छ होला? कन्टेन्ट भ्यालिडिटी हो कि के होला? यही नै हो हैन, विषयगत वैधता नै हो, कन्टेन्ट भ्यालिडिटी नै हो। उपलब्धि परीक्षणमा पाठ्यक्रमका विषयवस्तुहरू समेटिएको हुन्छ छ कि पाठ्यवस्तुको विषयवस्तुहरू के त पाठ्यक्रमका विषयवस्तुहरू समेटिएको छ कि छैन भन्ने चाहिँ जाँचिन्छ कि एचिभमेन्ट टेस्ट भनेको। ल, प्रश्न नम्बर 40 हेरौँ। लेटर ग्रेडिङ निर्देशिका 2078 ले कतिवटा उद्देश्य तय गरेको छ? कतिवटा उद्देश्य तय गरेको छ हैन? पठन पाठनको लागि कति घन्टा अवधिलाई एक पाठ्य घन्टा मानिन्छ भनेको छ। अब 2 3 4 5 भनेको छ, कति मानिन्छ होला? यसलाई 4 नै हो। एक पाठ्य घन्टा is equal to 45 minute into 4 is equal to 180 minute, अर्थात् भनेको 4 घन्टा मानिन्छ हैन। यसरी बुझ्नु यसलाई। ल, प्रश्न नम्बर 41, रुब्रिक्स भन्नाले के बुझिन्छ? सिकारुको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका, बहुवैकल्पिक प्रश्नको उत्तरहरूको अङ्कन गर्ने, परीक्षणको योजना निर्माण गर्ने, निबन्धात्मक प्रश्नका उत्तरहरूको अङ्कन गर्ने भनेको छ। रुब्रिक्स भन्नाले के बुझिन्छ होला? के बुझिन्छ होला रुब्रिक्स भन्नाले? यो भनेको सिकारुको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको के हो त निर्देशिका हो रुब्रिक्स।
सिकारुको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका नै के हो त? रुब्रिक्स हो हैन। सिकारुको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका नै रुब्रिक्स हो। ल, प्रश्न नम्बर 42 हेरौँ। अनुसन्धान प्रतिवेदनको मुख्य खण्ड अन्तर्गत सारांश, निष्कर्ष र सुझावको अन्त्यमा के राख्ने गरिन्छ भनिएको छ। अप्सन एमा परिशिष्ट, अप्सन बी रहेको छ विशिष्ट शब्दावली। परिशिष्ट भनेको चाहिँ एपेन्डिक्स भनेको कि सहायक कागजात अन्त्यमा राखिन्छ, तर मुख्य खण्ड भनेको यो अन्तर्गत होइन हैन। विशिष्ट शब्दावली, सन्दर्भ ग्रन्थ सूची, यो अनुक्रमणिका भनेको छ index table of content at the end भनेको अन्त्यमा राखिने हो यो। के हुन्छ होला यसको? अनुसन्धान प्रतिवेदनको मुख्य खण्ड अन्तर्गत सारांश, निष्कर्ष, सुझावको अन्त्यमा के राख्ने गरिन्छ भनेको यो अन्तिममा राख्ने भनेको अनुक्रमणिका हो हैन। अनुक्रमणिका भनेको इन्डेक्स टेबल अफ कन्टेन्ट हैन, एट the end भनेको यो अन्त्यमा राखिन्छ, यो अन्त्यमा राख्ने कुरा नै भनिएको छ, यो चाहिँ अनुक्रमणिका हो। प्रश्न नम्बर 43 हेरौँ। गरिमा भट्टराईको पढाइको स्तर एकदमै खस्कदो छ, रुचि पनि घट्दै गएको छ। यस्तो अवस्थामा कुन अनुसन्धान गर्नु आवश्यक छ भनिएको छ। अप्सन एमा घटना अध्ययन, कार्यमूलक अनुसन्धान, वर्णनात्मक अनुसन्धान, व्याख्यात्मक अनुसन्धान भनेको केस स्टडी होइन, एक्सन रिसर्च, डिस्क्रिप्टिभ रिसर्च, के होला त? के होला? कमेन्ट गर्दै जाउँ। गरिमा भट्टराईको पढाइको स्तर एकदमै खस्कदो छ, उनीले पढाइप्रतिको रुचि पनि घटाउँदैछिन्। यस्तो अवस्थामा कुन अनुसन्धान गर्नु आवश्यक छ भनेको यस्तो अवस्थामा गर्ने भनेको चाहिँ घटना अध्ययन नै हो, केस स्टडी नै हो, व्यक्तिगत समस्या वा विशेष घटनाको गहिरो अध्ययन गर्ने तरिका हैन, यो चाहिँ घटना अध्ययन नै गर्नुपर्ने हुन्छ यस्तो अवस्थामा। ल, प्रश्न नम्बर 44 हेरौँ। उद्देश्यका आधारमा गरिने अनुसन्धानका प्रकारमा कुन पर्दछ? कार्यमूलक अनुसन्धान, वर्णनात्मक अनुसन्धान, गुणात्मक अनुसन्धान, मिश्रित अनुसन्धान, कुन पर्दछ होला? वर्णनात्मक अनुसन्धान पर्दछ। तथ्यलाई वर्णन गर्ने उद्देश्यमा आधारित अनुसन्धान हो यो हैन, वर्णनात्मक अनुसन्धान भनेको। ल, आइइएमआइएस सफ्टवेयरलाई अर्को कुन सफ्टवेयर आवश्यक पर्दछ भनेको छ? MS Word, MS PowerPoint, MS Excel, MS Access, कुन पर्दछ होला? कमेन्ट गर्दै जाउँ। यसको आवश्यकता भनेको एमएस एक्सेलको पर्दछ भनेको। यसमा एमएस एक्सेलको बारेमा कतिजनालाई जानकारी छ? सायद प्रायः धेरैलाई 100मा 99% थाहा छ होला जस्तो लाग्छ मलाई। डेटा सङ्कलन, विश्लेषण, तालिका बनाउन प्रयोग गरिन्छ होइन आइएमएसमा। अब यो डाटा हिसाब किताबको त सबै प्रयोग नै गरिने भनेको चाहिँ एकाउन्टिङको सब प्रयोग गरिने भनेको एमएस एक्सेल नै हो। अब एमएस वर्डमा त डकुमेन्टहरू टाइपिङको कुरा भयो, पावर पोइन्टको चाहिँ प्रेजेन्टेसनको लागि भइहाल्यो होइन। यो एमएस एसेस भनेको पनि एक्सेल, यो आवश्यक पर्ने मुख्य भनेको एक्सेल हो, यो डेटाबेस हो कि एमएस एसेस भनेको डेटाबेस हो। ल, प्रश्न नम्बर 46, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डडड बनाउँछ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डडड बनाउँछ भनेको छ। अप्सन एमा सक्रिय, अप्सन बीमा गुणस्तरीय, अप्सन सीमा सहयोगी, अप्सन डीमा अन्तर्मुखी। के बनाउँछ होला? आइसिटी भनेको अब सक्रिय भनेको छ होइन। आइसिटीको प्रयोगले विद्यार्थीलाई सक्रिय, सहभागी र सृजनशील बनाउँछ कि? सक्रिय, सहभागी र के बनाउँछ त आइसिटीले? सृजनशील बनाउँछ भनेको। अब गुणस्तरीय कुरा त गुणस्तरीय शिक्षा दिन सहयोग गर्छ, तर मुख्य रूपमा विद्यार्थी सक्रिय हुन्छ, त्यहाँ सहयोगी मात्र होइन सक्रिय हुन्छ होइन। आइसिटीले बाह्रमुखी सङ्कलन बनाउँछ तर अन्तर्मुखी होइन कि, ल सक्रिय हुन्छ। विद्यार्थीको तत्काल मूल्याङ्कन गर्ने तलको मध्ये कुन प्रयोग प्रभावकारी मानिन्छ? Google form, MS PowerPoint, MS Word, MS Excel. विद्यार्थीको तत्काल मूल्याङ्कन गर्न तलको मध्ये कुन प्रयोग प्रभावकारी मानिन्छ होला? ल हेर्दै जाउँ कतिजनाले मिलाउँदै हुनुहुन्छ। तत्काल त गुगल फर्मको नै हो हैन, तुरुन्त नतिजा आउने, एक क्लिक गर्दै नतिजा दिने कि, यो भनेको तत्काल मूल्याङ्कनका लागि बढी चाहिँ के मानिन्छ, प्रभावकारी मानिन्छ। अरू त अब यो एक्सेल सम्बन्धी एमएस वर्ड, अब यो एमएस पावर पोइन्टको मैले भर्खरै तपाईँहरूलाई विस्तृत जानकारी दिइसकेँ। प्रश्न नम्बर 48 मा हेरौँ। प्रश्न नम्बर 48 मा यो वाट छ नि, वाट देखिराख्नु भएको छ, त्यहाँ छुटेको अङ्क चाहिँ पत्ता लगाउनु पर्ने छ क्या, त्यसमा कुन अङ्क हुन्छ होला त भनेको हैन। यसरी हेर्नु होला यसलाई। अप्सन एमा 16, 14, 12, 18 छ, कति हुन्छ होला? कतिजनाले मिलाउनुहुन्छ हिसाब गर्नु त एकछिन हिसाब गरौँ त कति हुन्छ होला यसमा। कति हुन्छ होला? यतापट्टि पनि 22 नै देखाएको छ, यो पनि कति छ त 22 नै छ यतापट्टि पनि। 4 4 8 14 भन्यो भने 14 नै हुन्छ, 14 जना जोड्यो कति हुन्छ त 22 नै हुन्छ। 9 2 18, 18 4 22, 12 6 18, 18 4 22, जताबाट जोड्दा नि 22 नै हुन्छ कि, सिधा यस्तो जताबाट जोड्नुभयो भने 22 नै हुन्छ। यसरी जोडेर हेरौँ त है। ल प्रश्न नम्बर 49, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। माछा, सर्प, भ्यागुता, गोही। अब माछा भनेको पानीमा बस्छ हैन, पानीमा। अब सर्प स्थल प्रणाली हो यो, जमिनमा बस्ने। भ्यागुता पनि स्थल र पानी दुवैमा बस्छ, गोही स्थल र पानी दुवैमा बस्छ। त्यसैले नमिल्ने चाहिँ माछा रहेछ। के रहेछ त? माछा चाहिँ नमिल्ने रहेछ, पानीमा मात्र बस्ने भयो नि त। ल यदि एउटा विद्यार्थीले 800 पूर्णाङ्कमा 750 अङ्क ल्यायो भने कति प्रतिशत अङ्क प्राप्त गर्यो होला? 95.25%, 91.35%, 93.75%, 93.50%। यदि एउटा विद्यार्थीले 800 पूर्णाङ्कमा 750 अङ्क ल्यायो भने कति प्रतिशत अङ्क प्राप्त गर्यो भनेको छ, कति प्राप्त गर्यो होला? 750लाई भाग गर्नु पर्यो 800ले, इन्टु 100 गरौँ भने कति हुँदो रहेछ त? 93.75% हुन्छ। कति हुन्छ? 93.75% हुन्छ है साथीहरू। ल